गाह्रो, साह्रै गाह्रो भयो सर, कोठा भाडा तिर्न सकेको छैन मैले। दुईवटा दुईवटा छोरी छ, पढाइको खर्च बढ्ने बेला भयो।
नागरिकता बनाउने बेला भयो।
नागरिकता बनाउने बेला भयो, ठुलो छोरीको नागरिकता बनाउन सकेको छैन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर, श्रीमानको केही अत्तोपत्तो नभएर भेटिने आशामा अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। बालबच्चाको नागरिकता बनाउन पाउनु भएको छैन। अत्यन्तै पीडादायक अवस्थामा जीवनलाई गुजारिरहनु भएको छ। आफ्नो भनेको मान्छे आफूसँग नभइदिइसकेपछि यो गाह्रो अवस्थामा दिदी हुनुहुन्छ। सायद यति धेरै दिनसम्म उहाँ बाहिर ल्याउनुहुन्न, म सहेरै बस्नुपर्छ भनेर धेरै प्रयत्न गर्नुभयो, तर चारैतिरबाट उहाँलाई हुनुसम्म पीडा भइसकेपछि, गाह्रो अवस्था भइसकेपछि अन्तिम विकल्प के त, म जान्छु, म बोल्छु, कतै भए खोज्नु पर्यो भनेर आउनु भएको छ। म उहाँसँग जोडिनु हुने उहाँको श्रीमानलाई सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता गिरी गुरुङ।
सीता गिरी गुरुङ।
हजुर।
गुरुङसँग विवाह गर्नुभयो।
हजुर।
हजुरको घर कहाँ?
घर गोर्खा, बस्ने चाहिँ गैँडाकोट।
बस्ने गैँडाकोट।
हजुर।
श्रीमानको नाम के?
वाङदेङ गुरुङ।
वाङदिङ गुरुङ।
हजुर।
विवाह दर्ता सबै छ नि?
छ, दुईवटा नानी छ।
बच्चा बच्ची छन्? दुईटा नानी ठुल्ठुलै भइसके।
हजुर। ठुलो नानी ल्याइदिएको अहिले नागरिकता बनाउन छ, सानो नानी 8मा पढ्छ।
श्रीमान कहाँ जानुभयो त?
खोइ कहाँ जानुभयो, सम्पर्क हुनुहुन्न, फोन पनि लाग्छ तर उठाइदिनुहुन्न। न विदेश हुनुहुन्छ, न नेपाल हुनुहुन्छ, न अर्को बिहा गरेर बस्नुभयो, मलाई थाहा छैन।
कति भयो यस्तो भएको?
अब साउनले 1 वर्ष हुन्छ, सम्पर्क यहाँ छ उहाँ छ पत्तै नभएको। अब साउनले 1 वर्ष हुन्छ, 1 वर्ष हुन्छ अब साउनले।
उहाँको घर कहाँ हो?
गोर्खा,
गोर्खा कुन ठाउँ?
गोर्खा माथि नै पर्छ, सिर्दिवास हो।
अनि हजुरको सासु ससुराको नाम?
ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ। सासूको नाम खोइ, सासूको नाम थाहा भएन, ससुराको त झ्यालटुङ गुरुङ हो नाम।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। मैले दुईवटा छोरीहरू पाल्न गाह्रो भयो, कोठा भाडा तिर्न सकेको छैन, काम पनि पाएको छैन। सम्पर्कमा आइदिनु, तपाईँका छोरीहरू पाल्ने नपाल्ने तपाईँलाई ख्याल गर्नु होला भन्न चाहन्छु।
अति गाह्रो हो,
गाह्रो, साह्रै गाह्रो भयो सर, कोठा भाडा तिर्न सकेको छैन मैले। दुईवटा दुईवटा छोरी छ, पढाइको खर्च बढ्ने बेला भयो।
नागरिकता बनाउने बेला भयो।
नागरिकता बनाउने बेला भयो, ठुलो छोरीको नागरिकता बनाउन सकेको छैन। गाउँ पनि मलाई त्यति थाहा छैन, एकचोटि मात्रै गएको गाउँमा गएर अनि त्यो दुईवटा छोरीहरूको जन्म दर्ता गराएर लिएर आएको। कहाँ हुनुहुन्छ सम्पर्कमा भने आइदिनु, तर तपाईँका छोरीहरू तपाईँले पाल्न पर्छ कि मेरो छोरी होइन भनिदिनुहोस्, बाउ देखाइदिनुहोस् कि तपाईँ सम्पर्कमा आइदिनुहोस्। जहाँ हुनुहुन्छ त्यहीँ सम्पर्कमा आइदिनुहोस्। तपाईँले फोन पनि ब्लक गर्नुहुन्छ, फोन एक त लाग्दै लाग्दैन। मलाई दुईवटा नम्बर मैले तपाईँले दिनुभएको होइन, मैले गाउँबाट अरू अरूसँगबाट नम्बरमा आएको, तर एउटामा फोन लाग्छ एउटामा स्विच अफ भन्छ। अनि यो मेसेन्जरमा फोन हान्दाखेरि नि देख्छु बुढाको नाम देख्छु, बुढालाई चिन्छु र मैले एड गर्छु, तर तपाईँले ब्लक गरिदिनुहुन्छ सधैँ। जुन जुन ठाउँमा भेटाउँछु मैले, तपाईँले ब्लक गरिदिनुहुन्छ। तपाईँलाई मैले भनेको पनि छैन केही पनि, केही भयो। अहिलेसम्म बिहा गरेको 14-15 वर्ष भयो, बुढालाई तँ पनि भनेको छैन मैले। के कारणले तपाईँलाई मनमोरो यति धेरै, म बाहुनी भएर भन्ने पनि गाउँमा सुन्छु है, तैँले बाहुनी बिहा गरिस् तैँले नहेर भन्नुहुन्छ अरे गाउँकोले नि, गाउँकोले नि त्यही भन्नुहुन्छ। यहाँ ल्याएर छोड्नु भयो, अलपत्र पार्नु भयो मलाई। अहिले न घरको न घाटको न छोरीहरू पाल्न सक्ने अवस्थामा भएको छु म। कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस् भन्न चाहन्छु।
के नाम रे उहाँ?
वाङदेङ गुरुङ।
वाङदेङ गुरुङ सरलाई म परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। परिवारभन्दा ठुलो चिज केही पनि होइन। आन्तरिक रूपमा तपाईँहरूको पारिवारिक विषय म जान्दिनँ, तर बच्चाको नागरिकता बन्ने कुरा, परिवारसँग जोडिसकेपछि जन्माएका बच्चाहरूलाई पढाउने कुरा, उनीहरूको जीवनलाई राम्रो बनाउने कुरा एउटा अभिभावकको जिम्मेवारी हो। सायद श्रीमान श्रीमतीको बिचको कुरा मिल्दैन भने ती निर्दोष बालबच्चाहरूको के दोष? उनीहरूले नागरिकता नबन्नुपर्ने, राम्रोसँग पढ्न नपाउनु पर्ने कारण के? उनीहरूको पनि त जीवन छ। त्यस कारणले आदरणीय सरलाई मेरो आग्रह, हजुरको व्यक्तिगत जीवनसँग म जान चाहन्न। तपाईँको व्यक्तिगत जीवन कस्तो छ, कस्तो हुन्छ, कस्तो भइदियोस् भन्ने कुरा मेरो विषय होइन। तर आज एउटा परिवार बिचल्लीमा छ, एउटा परिवार अल्पत्र अवस्थामा छ, एउटा परिवार गाह्रो अवस्थामा छ भने तपाईँ एउटा असल अभिभावक बनेर उहाँहरू सबैको जिम्मेवारी पुरा गर्नुपर्छ। यदि दिदीसँग बस्न मन लाग्दैन भने कानुनी रूपमा एउटा कानुनी प्रक्रिया अपनाउन सकियो, एउटा बाटो अपनाउन सकियो, कानुनी हिसाबमा जान सकियो। तर अल्पत्र बनाउने, सम्पर्कमा नआउने, फोन अफ गर्ने, ब्लक गरिदिने, यी कुराहरू राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो मात्रै बुझाइ होइन, सिङ्गो समाजले मूल्याङ्कन गरोस् यो विषय कस्तो हुनुपर्थ्यो भन्ने कुराले। त्यसकारण आदरणीय सर, छिटो सम्पर्कमा आइदिनुहोस्, बच्चाको नागरिकता बनाइदिनुहोस्, पढाउने कुरामा राम्रोसँग राम्रो स्कुल ठाउँहरूमा पढाइदिनुहोस्, उनीहरूको जीवन सुन्दर बन्छ। भोलि तिनै सन्तानले थुक्ने दिन नआओस् कसैलाई पनि, कुनै पनि अभिभावकलाई, कुनै पनि सन्तानले भोलि ए यस्तो गरेछ भन्ने दिन पनि नआओस्। सन्तान भविष्य हुन्, उनीहरूलाई प्रेम गरौँ, सम्मान गरौँ। आदरणीय दिदी तपाईँको प्रतीक्षामा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ दिदी?
मैले त्यही भन्दछु, सम्पर्कमा आइदिनु। म जहाँ तपाईँले जहाँ राख्नुभएको म त्यहाँबाट अन्त गएको पनि छैन, कोठा पनि सरे होइन, म त्यही बसिरहेको छु। अहिले मैले कोठा भाडा तिर्न नि सके छैन, छोरीहरू पढाउन त के खाना दिन नि सके छैन। छोरीहरूले साह्रै दुःख पाए। कि बाउ देखाइदिनुहोस् कि तपाईँ आउनुहोस् भन्न चाहन्छु। घरको नि त्यति राम्रो थाहा छैन है मलाई, एकचोटि मात्रै हो घर लगेको नि, त्यहाँबाट लानुभएको नि छैन घरकै। बल्ल बल्ल मैले त्यसै बल गरेर बिहा दर्ता गराउनु पर्छ, छोरीहरूको जन्म दर्ता गराउनु पर्छ, म नि जान्छु भनेर म पछि लाएर गएको, घर लाने त्यति मलाई खोजी नि गर्नुभएको थिएन पहिला नि। खोइ तपाईँलाई म पहिला त बिहा गर्ने बेला भन्नुभएको थियो, जातले केही गर्दैन मैले तिमीलाई माया गर्ने भन्नुभएको थियो। हामीले इन्टरकास्ट बिहा गरेको हो, तर आफै बिहा गरेको हो। तर तपाईँलाई मैले अहिलेसम्म तँ भने होइन कि मोहिन्दले नि तँ भने होइन, तपाईँले कसरी माया मार्नुभयो मलाई? छोरीहरू जन्मे, छोरीहरूलाई न घर लानुभयो, न कोही बाबुआमा हजुरआमा गाउँकै कोही नाताहरू चिनाइदिनु भयो छोरीहरूलाई, न यहाँ ल्याएर राखेर के खायो छोरीहरूले, के खायो, कता जाने, के गर्ने, कुन पढाइमा जाने केही थाहा छैन कि कोठा भाडा ल्याएर राखिदिनु भयो, जुन घर राखिदिनु भयो त्यही घरबाट म अन्त गएको पनि छैन। तपाईँले कसरी माया मार्नुभयो भन्न चाहन्छु। म कहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु, छोरीहरूको ख्याल गरिदिनु भन्न चाहन्छु। मलाई गाह्रो भयो छोरीहरू पाल्न पनि, एक्लै कता जाने, काम पनि पाएको छैन। मैले एउटा सहकारीमा काम पाएको थिएँ, त्यही पनि त्यहीँबाट नि त्यो कर्मचारी धेरै भयो भनेर त्यहाँ पनि नहोला जस्तो छ। मैले काम गर्न नि सक्दिनँ, मेरो यस्तो टाउको दुख्छ, रिङ्गाउँछ, यस्तो टाउको दुखेर रिङ्गाउँछ, काम गर्न नि सक्दिनँ। छोरीहरू महिना महिना बिरामी हुन्छन्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ आइदिनु सम्पर्कमा भन्न चाहन्छु सर।
एकदमै छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। उहाँलाई मेरो आग्रह, हाम्रो अफिसको नम्बर 98514941, 9855051341मा सम्पर्कमा आइदिन आग्रह गर्छु। आफ्नो कुरा के हो हजुरले पनि राख्न सक्नुहुनेछ, हजुरले पनि भन्ने ठाउँ छ। आज उहाँको कुरा आयो, भोलि तपाईँ पनि आएर मिडियामा म यो भन्न चाहन्छु भन्दै गर्दा हामी तपाईँहरूका कुरा पनि राख्न सक्ने कुरा अवगत गराउन चाहन्छु। यो म्यासेज सबैसम्म पुगोस्, उहाँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला। नमस्कार।